नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णुपुराण अन्तर्गत आजको पाँचौं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, संसारमा मनुष्यहरूको सृष्टि कसरी भयो अनि उनीहरूले कस्ता कस्ता प्रकारका कर्महरू गर्दछन् र कस्तो कर्महरू गरे भने मोक्ष पदलाई प्राप्त गर्दछन् भन्ने प्रसङ्गलाई हिजोको दिनमा श्रवण गरिसकेपछि आजको प्रसङ्गको सुरुवात हुन गइराखेको छ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। फेरि पराशर नाम गरेका ती मुनिले भन्नुहुन्छ, हे महामुने, मैले तपाईसित ब्रह्माको तामस यानकि तमः तत्त्व प्रधान भएको तामस सर्गको वर्णन गरेँ। अब म रुद्र सर्गको वर्णन गर्दछु, त्यसलाई सुन्नुहोस्। कल्पको आरम्भमा आफै समानको पुत्र उत्पन्न गर्ने चिन्तन गर्दा ब्रह्माको काखबाट नील लोहित वर्णको एउटा कुमारको प्रादुर्भाव भयो। हे द्विजोत्तम, जन्मने बित्तिकै उनी जोर जोरले रुन तथा यताउता दौडन थाले। उनलाई रोएको देखेर ब्रह्माले उनीसित सोध्नुभयो, तिमी किन रुन्छौ? उनले भने, मेरो नाम राख। त्यसपछि ब्रह्मा भन्नुहुन्छ, हे देव, तिम्रो नाम रुद्र हो। अब तिमी नरो, धैर्य धारण गर। यति भनेपछि उनी 7 पटक रुँदा भए। 7 पटक रोइसकेपछि भगवान ब्रह्माले उनको 7 नामहरू पनि राख्नुभयो तथा ती 8वटैको स्थान स्त्री तथा पुरुष पनि निश्चित गर्नुभयो। हे द्विज, प्रजापतिले उनलाई भव, सर्व, ईशान, पशुपति, भीम, उग्र तथा महादेव भनेर सम्बोधन गर्नुभयो। यही उनको नामहरू राख्नुभयो र स्थान पनि निश्चित गर्नुभयो। सूर्य, जल, पृथ्वी, वायु, अग्नि, आकाश, यज्ञमा दीक्षित ब्राह्मण तथा चन्द्रमा यी क्रमशः उनका मूर्तिहरू हुन् भनेर भनिएको छ। हे द्विजश्रेष्ठ, रुद्र आदि नामहरूका साथ ती सूर्य आदि मूर्तिहरूका क्रमशः सुर्वचला, उषा, विकेशी, अपरा, शिवा, स्वाहा, दिशा, दीक्षा तथा रोहिणी नामका पत्नीहरू हुन्। हे महाभागवतीनका पुत्रहरूको नाम सुन्नुहोस्। उनैका पुत्र पौत्रादिकहरूद्वारा यो सम्पूर्ण जगत परिपूर्ण छ। शनैश्चर, शुक्र, लोहिताङ्ग, मनोजव, स्कन्द, सर्ग, सन्तान तथा बुध यी क्रमशः तिनका पुत्र हुन्। यस्ता भगवान रुद्रले प्रजापति दक्षकी अनिन्दिता पुत्री सतीलाई आफ्नी भार्याका रूपमा ग्रहण गर्नुभयो। ती सतीले दक्षसित कुपित भएको कारणले आफ्नो शरीर त्यागिदिन्। त्यसपछि उनी मेनकाको गर्भबाट हिमालयकी पुत्री उमा भइन्। भगवान शङ्करले ती अनन्य परायणा उमासित फेरि पनि विवाह गर्नुभयो। भृगुद्वारा ख्यातिले धाता तथा विधाता नामक दुई देवताहरूलाई तथा लक्ष्मीलाई जन्म दिइन्, जो भगवान विष्णुकी पत्नी भइन्। श्री मैत्रेयले भन्नुहुन्छ, भगवान, सुनिन्छ कि लक्ष्मी त अमृत मन्थनको समयमा क्षीरसागरबाट उत्पन्न भएकी थिइन्, तर तपाईँ यो कसरी भन्दै हुनुहुन्छ कि उनी भृगुद्वारा ख्यातिबाट उत्पन्न भइन्? तब श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, हे द्विजोत्तम, भगवानलाई कहिल्यै नछाड्ने जगत जननी लक्ष्मी त नित्य हुनुहुन्छ नै। जसरी श्री विष्णु भगवान सर्वव्यापक हुनुहुन्छ, त्यसरी नै उहाँ पनि हुनुहुन्छ। विष्णु अर्थ हुनुहुन्छ भने लक्ष्मी वाणी हुनुहुन्छ। त्यस्तै गरेर हरि नियम हुनुहुन्छ भने लक्ष्मी नीति हुनुहुन्छ। भगवान विष्णु बोध यानि कि जान्ने तत्त्व हुनुहुन्छ भने लक्ष्मी माता बुद्धि हुनुहुन्छ। त्यस्तै गरेर भगवान विष्णु यदि धर्म हुनुहुन्छ भने लक्ष्मी नै सत्क्रिया यानि कि असल कामहरू हुनुहुन्छ। भगवान जगतका स्रष्टा हुनुहुन्छ भने लक्ष्मी सृष्टि हुनुहुन्छ। श्रीहरि भूधर पर्वत अथवा पर्वतका राजा हुनुहुन्छ भने लक्ष्मी भूमि र भगवान सन्तोष हुनुहुन्छ भने लक्ष्मी नित्य तुष्टि रहेकी हुनुहुन्छ। भगवान काम हुनुहुन्छ भने लक्ष्मी इच्छा हुनुहुन्छ। त्यस्तै गरेर भगवान यज्ञ हुनुहुन्छ भने माता लक्ष्मी दक्षिणा बनेर आउनुहुन्छ। श्री जनार्दन पुरोडास यानकि हवन गरिने वस्तु हुनुहुन्छ भने लक्ष्मी देवी आज्याहुति यानकि घिउको आहुति हुनुहुन्छ। हे मुने मधुसूदन, ये मधुसूदन यज्ञमान गृह यजमान गृह हुनुहुन्छ भने लक्ष्मी पत्नीशाला हुनुहुन्छ। त्यस्तै गरेर श्रीहरि यूप यानकि यज्ञमा पशुलाई बाँध्ने मौलो हुनुहुन्छ भने लक्ष्मी चिति र यानकि चिता र भगवान कुशा र लक्ष्मी इधमा हुनुहुन्छ। भगवान सामवेद स्वरूप हुनुहुन्छ भने श्री कमला देवी यानकि लक्ष्मी उद्गीति नाम गरेकी छन्द जस्तै हुनुहुन्छ। जगतपति भगवान वासुदेव हुतासन हुनुहुन्छ भने लक्ष्मी स्वाहा हुनुहुन्छ, यानकि अग्निका स्वरूपमा भगवान हुँदा लक्ष्मी स्वाहा भनेर अग्निमा प्रवेश गर्नुहुन्छ। हे द्विजोत्तम, भगवान विष्णु शङ्कर हुनुहुन्छ भने श्री लक्ष्मी गौरी तथा हे मैत्रेय श्री केशव यानकि भगवान विष्णु सूर्य हुनुहुन्छ भने कमलवासिनी श्री लक्ष्मी उहाँकी प्रभा यानकि उहाँकी किरण हुनुहुन्छ। श्री विष्णु पितृगण हुनुहुन्छ भने श्री कमला नित्य पुष्टिदायिनी स्वधा नाम गरेकी शक्ति हुनुहुन्छ। श्री विष्णु अति विस्तीर्ण सर्वात्मक अवकाश र लक्ष्मी स्वर्गलोक हुनुहुन्छ। भगवान श्रीधर यानकि श्री विष्णु चन्द्रमा हुनुहुन्छ भने श्री लक्ष्मी उहाँकी अक्षय कान्ति हुनुहुन्छ। हरि सर्वगामी वायु हुनुहुन्छ यानकि हावा हुनुहुन्छ भने लक्ष्मी जगत चेष्टा जगतका गति तथा धृति आधार हुनुहुन्छ। हे महामुनि, श्री गोविन्द समुद्र हुनुहुन्छ भने ए द्विज माता लक्ष्मी त्यसकी तरङ्ग हुनुहुन्छ। भगवान मधुसूदन देवराज इन्द्र हुनुहुन्छ भने लक्ष्मी इन्द्राणी हुनुहुन्छ। चक्रपाणी भगवान श्री विष्णु यमराज हुनुहुन्छ भने श्री कमला यानकी लक्ष्मी देवी यमपत्नी धुमोर्डा हुनुहुन्छ। देवादिदेव श्री विष्णु कुबेर हुनुहुन्छ भने श्री लक्ष्मी साक्षात रिद्धि हुनुहुन्छ। यसरी लक्ष्मी माता यत्र तत्र सर्वत्र विराजमान हुनुभएको छ। श्री केशव स्वयं वरुण र महाभागा लक्ष्मी गौरी हुनुहुन्छ। हे द्विजराज, श्रीहरि देवसेनापति स्वामी कार्तिकेय र श्री लक्ष्मी देवसेना हुनुहुन्छ। हे द्विजोत्तम, भगवान गदाधर आश्रय र लक्ष्मी शक्ति हुनुहुन्छ। भगवान निमेष हुनुहुन्छ भने लक्ष्मी काष्ठा हुनुहुन्छ, उहाँ मुहूर्त हुनुहुन्छ अनि लक्ष्मी माता कला हुनुहुन्छ। सर्वेश्वर सर्वरूप श्रीहरि दीपक ज्ञानकी बत्ती हुनुहुन्छ भने श्री लक्ष्मी त्यो बत्तीकी ज्योति हुनुहुन्छ। श्री विष्णु वृक्षरूप यानकी वृक्षका रूपमा हुनुहुन्छ भने जगन्माता श्री लक्ष्मी लता हुनुहुन्छ। चक्र गदाधर देव श्री विष्णु दिन हुनुहुन्छ भने लक्ष्मी रात्रि हुनुहुन्छ। वरदायक श्री हरि वर र पद्म निवासिनी श्री लक्ष्मी वधु हुनुहुन्छ यानकि पति पत्नी हुनुहुन्छ। भगवान नद यानकि समुद्र र श्री यानकि लक्ष्मी नदी हुनुहुन्छ। कमल नयन भगवान ध्वजा र कमलालया लक्ष्मी पताका हुनुहुन्छ। जगदीश्वर परमात्मा नारायण लाभ र लक्ष्मी तृष्णा हुनुहुन्छ। तथा हे मैत्रेय, रति र राग पनि साक्षात् श्री लक्ष्मी र गोविन्द रूप नै हुन्। धेरै के भनौँ, संक्षेपमा यति भन्नुपर्दछ कि देव तिर्यक तथा मनुष्यादिमा पुरुषवाची भगवान हरि तथा स्त्रीवाची श्री लक्ष्मी हुनुहुन्छ। यस सिवाय अरू केही छँदै छैन। यो सारा संसार जति पनि छ त्यो श्री विष्णु र लक्ष्मीको स्वरूप रहेको छ। श्री पराशरले भन्नुहुन्छ, हे मैत्रेय, तपाईँले यतिखेर मसित जसको विषयमा सोध्नु भएको छ त्यो श्री सम्बन्ध लक्ष्मीको इतिहास मैले पनि मरीचि नाम गरेका ऋषिबाट सुनेको थिएँ। म तपाईँलाई सुनाउँछु, सावधान भएर श्रवण गर्नुहोस्। एकपटक शङ्करका अंशावतार श्री दुर्वासा नाम गरेका ऋषा मुनि पृथ्वी तलमा घुमिरहनु भएको थियो। घुम्दै घुम्दै उहाँले एउटा विद्याधरीको हातमा सन्तानका फूलहरूको एउटा दिव्यमाला देख्नुभयो। हे ब्राह्मण, त्यसको सुगन्धले सुवासित भई त्यो वनवासीहरूका लागि अत्यन्तै सेवनीय यानकि शोभनीय पनि भइरहेको थियो। त्यसपछि ती उन्मत्त वृत्ति भएका विप्रवरले उक्त माला देख्नु भएपछि त्यसलाई विद्याधर सुन्दरीसित माग्नुभयो। उहाँले माग्नु भएपछि ती ठुला ठुला आँखा भएकी कृशाङ्गी विद्याधरीले उहाँलाई आदरपूर्वक प्रणाम गरेर उक्त माला दिँदै भइन्, हे मैत्रेय, ती उन्मत्त वेशधारी विप्रवरले त्यसलाई लिएर आफ्नो शिरमा लगाउनुभयो र पृथ्वीमा डुल्न थाल्नुभयो। यसै समयमा उहाँले उन्मत्त यानकी माथि रहेको ऐरावत यानकी हात्तीमा चढेर देवताहरूका साथमा आउँदै गरेका त्रैलोक्याधिपति शचीपति इन्द्र भगवानलाई देख्नुभयो। उहाँलाई देखेर मुनिवर दुर्वासाले उन्मत्तको समान त्यो उन्मत्त भ्रमराहरूद्वारा गुन्जायमान माला आफ्नो शिरबाट झिकेर देवराज इन्द्रतर्फ फ्याँकिदिनुभयो। देवराज इन्द्रले त्यसलाई लिएर ऐरावतको शिरमा राखिदिनुभयो। उक्त समयमा त्यो यति सुशोभित हुन पुग्यो कि मानौ कैलाश पर्वतको शिखरमा श्री गङ्गा विराजमान भएकी छन्। उक्त मदोन्मत्त हात्तीले पनि त्यसको गन्धबाट आकर्षित भई त्यसलाई सुँडले सुँघेर पृथ्वीमा फ्याँकिदियो। हे मैत्रेय, यो देखेर मुनिश्रेष्ठ भगवान श्री दुर्वासा ज्यादै क्रोधित हुनुभयो र देवराज इन्द्रसित यसरी भन्न थाल्नुभयो। दुर्वासाले भन्नुभयो, अहो ऐश्वर्यको मदले दूषित चित्त भएको इन्द्र, त ठुला बडालाई आदर नगर्ने खालको अटेरी रहेछस्। तैँले मैले दिएको सम्पूर्णको शोभाको धाम त्यो सुन्दर मालालाई कति पनि आदर गरिनस्। ओहो, तैँले न त प्रणाम गरेर ठुलो कृपा गर्नुभयो यसो नै भनिस्, न हर्षपूर्वक प्रसन्न चित्त भई त्यसलाई आफ्नो शिरमा अथवा गलामा नै राखिस्। हे मूर्ख, तैँले त मैले दिएको मालाको अवमूल्यन गरिस्, तसर्थ तेरो त्रिलोकीको वैभव नष्ट हुनेछ। इन्द्र, निश्चय नै तैँले मलाई अरू ब्राह्मणहरू जस्तै सम्झिस्, त अति अभिमानी मेरो यसरी अपमान गरिस्। ठिक छ, मैले दिएको मालालाई तैँले पृथ्वीमा फ्याँकिदिस्, तसर्थ तेरो यो त्रिभुवन यानकि तेरो यो ठुलो विशाल राज्य पनि छिटै श्रीहीन यानकि लक्ष्मीले हीन हुनेछ। ए देवराज, जो रिसाउँदा सम्पूर्ण चराचर जगत भयभीत हुने गर्दछ, त्यस्तोलाई तैँले अति घमण्डपूर्वक यसरी अपमान गरिस्। श्री पराशर भन्नुहुन्छ, त्यसपछि इन्द्रले तुरुन्तै ऐरावत हात्तीबाट ओर्लिएर निष्पाप मुनिवर दुर्वासालाई अनुनय विनय गरी प्रसन्न पार्नुभयो। त्यसपछि उनको प्रणामादिबाट प्रसन्न भएका मुनिश्रेष्ठ दुर्वासा उनीसित यस प्रकार भन्न थाल्नुभयो। दुर्वासा भन्नुहुन्छ, इन्द्र, म कृपालु चित्तको छैन, मेरो अन्तःकरणमा क्षमाको स्थान छैन। ती मुनिजन र अरू नै हुन्, ती मुनिजन त अरू नै हुन्, तिमी बुझ, म त दुर्वासा हुँ। गौतम आदि अन्य मुनिजनहरूले व्यर्थै तिमीलाई यति मूर्ख बनाएका छन्, तर याद राख, म दुर्वासाको सर्वस्व त क्षमा नगर्नु नै हो। दयामूर्ति वशिष्ठ आदिलाई जोड जोडले स्तुति गरेपछि तिमी यति घमण्डी भयौ कि मेरो समेत अपमान गर्न थाल्यौ। ओहो, आज त्रिलोकीमा यस्तो कुन चाहिँ छ जो मेरो प्रज्वलित जटाकलाप तथा टेढो भ्रिकुटी यानकी रिसाइरहेको अनुहारलाई देखेर भयभीत नहोस्। हे शतक्रतो इन्द्र, तिमी बारम्बार अनुनय विनय गर्ने यो कुनै काम बिनाको ढोग किन गरिरहेका छौ? तिम्रो यस प्रकारको व्यर्थको आलापले के हुन्छ? म क्षमा गर्न सक्दिनँ। श्री पराशरजीले भन्नुहुन्छ, हे ब्राह्मण, यस प्रकार भनेर विप्रवर त्यहाँबाट हिँड्नुभयो तथा इन्द्र पनि ऐरावतमा चढेर अमरावती पुग्नुभयो। हे मैत्रेय, त्यही बेलादेखि इन्द्रसहित तिनै लोक वृक्षलता आदि क्षीण भएर श्रीहीन यानकि शक्तिहीन तथा नष्ट भ्रष्ट हुन थाले। त्यस बेलादेखि यज्ञ हुन बन्द हुन लाग्यो। तपस्वीहरूले तप गर्न छोडिदिए, साथै मानिसहरूको दान आदि धर्महरूमा चित्त रहन छाड्यो। हे द्विजोत्तम, सम्पूर्ण लोक लोभादिमा वशीभूत हुन जानाले सत्व शून्य सामर्थ्यहीन भए तथा तुच्छ वस्तुहरूका लागि साना साना कुराहरूको लागि अत्यन्तै धेरै लालायित हुन थाले। जहाँ सत्व रहन्छ त्यहाँ नै लक्ष्मी रहन्छन् तथा सत्व पनि लक्ष्मीकै साथी हो। श्रीहीनहरूमा सत्व केही गरी पनि सम्भव छैन, त्यस्तै सत्व बिनाको गुण कसरी रहन सक्दछ। गुणहरू नभएको पुरुषमा बल सामर्थ्य आदि सबै कुराको अभाव हुन जान्छन् र निर्बल तथा अशक्त जनहरू सबैबाट अपमानित हुन्छन्। अपमानित भएपछि प्रतिष्ठित ती मनुष्यहरूको बुद्धि बिग्रन जान्छ। यस प्रकार त्रिलोकी श्रीहीन तथा सत्वरहित भएपछि दैत्य तथा दानवहरूले देवताहरूमाथि आक्रमण गरिदिए। सत्व तथा वैभवले शून्य भए तापनि दैत्यहरूले लोभवश निसत्व तथा श्रीहीन देवताहरूसित घोर युद्ध गरे। अन्तमा दैत्यहरूद्वारा देवताहरू परास्त भए। त्यसपछि इन्द्रादि समस्त देवगण अग्नि देवतालाई अगाडि लगाएर महाभाग पितामह श्री ब्रह्माको शरणमा गए। देवताहरूको सम्पूर्ण वृत्तान्त सुनेर श्री ब्रह्माले उनीहरूसित भन्नुभयो, हे देवगण, तिमीहरू दैत्य दलन परावरेश्वर भगवान श्री विष्णुको शरणमा जाओ, जो आरोपले संसारको उत्पत्ति स्थिति तथा संहारका कारण हुनुहुन्छ, तर कारण पनि हुनुहुन्न। उहाँका दुईवटै स्वरूप रहेका छन्, जो चराचरका ईश्वर हुनुहुन्छ, प्रजापतिहरूका स्वामी हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, यत्र तत्र सर्वत्र हुनुहुन्छ, अनन्त एकदमै धेरै ठुला हुनुहुन्छ, राजेय कसैले पनि जित्न नसक्ने हुनुहुन्छ तथा जो अजन्मा तथा कार्यरूपमा परिणत भएका प्रधान मूल प्रकृति तथा पुरुषको कारण हुनुहुन्छ तथा शरणागत वत्सल आफ्ना शरणमा परेका सम्पूर्ण मनुष्यहरूको कल्याण गर्नका लागि तत्पर हुनुहुन्छ। उहाँले अवश्य तिमीहरूको मङ्गल गर्नुहुनेछ। श्री पराशरजीले भन्नुहुन्छ, हे मैत्रेय, सम्पूर्ण देवगणलाई यति भनेर लोकपितामह श्री ब्रह्मा पनि उनीहरूसँगै क्षीरसागरको उत्तरी तटतर्फ जानुभयो। त्यहाँ पुगेर पितामह ब्रह्माले समस्त देवताहरूका साथमा परावरनाथ श्री विष्णु भगवानको अति मङ्गलमय वाक्यहरूद्वारा स्तुति गर्नुभयो। नमामि सर्वं सर्वेशमनन्तमजमव्ययं लोकधाम धराधारमप्रकाशमभेदिनम्। जो समस्त अणुहरूभन्दा पनि अणु सूक्ष्म तथा पृथ्वी आदि समस्त भारी पदार्थहरूभन्दा पनि भारी हुनुहुन्छ, ती निखिल लोक विश्राम पृथ्वीका आधार स्वरूप रहनुभएका अप्रकाश्य कसैले प्रकाश गर्न नसक्ने, अभेद्य कसैले भेदन गर्न नसक्ने, टुक्राउन नसक्ने, सर्वरूप सबैको रूप हुनुभएका सर्वेश्वर सबैका ईश्वर, जसको अन्त नै छैन त्यस्ता प्रकारका अनन्त, जसको जुन आएको स्रोत थाहा छैन त्यस्ता अज तथा अव्यय कहिल्यै पनि घटेर नजाने नारायणलाई म कोटी कोटी नमस्कार गर्दछु। म सहित सम्पूर्ण जगत जसमा स्थित छ, जोबाट उत्पन्न भएको छ र जो देव सर्वभूतमय हुनुहुन्छ तथा जो परप्रधान आदि भन्दा पनि पर परमात्मा स्वरूपका रूपमा रहेको हुनुहुन्छ, मुक्ति लाभका लागि मोक्षकामी मुनिजन जसको ध्यान गर्दछन् तथा जुन ईश्वरमा सत्वादि प्राकृतिक गुणहरूको सर्वथा अभाव छ, यानि कि कुनै पनि प्रकारको गुण नभएर निर्गुण भएर ध्यानमा रहेको छ, उक्त समस्त शुद्ध पदार्थहरूभन्दा पनि परम शुद्ध परमात्मा स्वरूप आदि पुरुष हामीसित प्रसन्न हुनुहोस्। जुन शुद्ध स्वरूप भगवानको शक्ति विभूति कला काष्ठा तथा मुहूर्त आदि कालक्रमको विषय होइनन् ती भगवान विष्णु हामीसित प्रसन्न हुनुहोस्। हजुरलाई हामी कोटी कोटी नमस्कार गर्दछौँ। जो शुद्ध स्वरूप भए पनि उपचारले परमेश्वर परमा महालक्ष्मी ईश्वरका पति अर्थात् महालक्ष्मीपति पुकारिनुहुन्छ तथा जो समस्त शरीर धारण गरेकाहरूका आत्मा हुनुहुन्छ ती श्री विष्णु भगवान हामीप्रति प्रसन्न हुनुहोस्। जो कारण तथा कार्यरूप हुनुहुन्छ तथा कारणको पनि महाकारण र कार्यको पनि कार्य हुनुहुन्छ, जसलाई ठाउँ बनाएर विभिन्न प्रकारका कार्यहरू हुन्छन्, त्यस्ता श्रीहरि हामीसित प्रसन्न हुनुहोस्। हामी हजुरलाई कोटी कोटी नमस्कार गर्दछौँ। जो कार्य महत्त्व कार्य अहंकारको पनि कार्य तन्मात्रा पञ्चक हुनुहुन्छ, त्यसको कार्य अहंकारको पनि कार्य जो स्वयं हुनुहुन्छ तथा जुन त्यसको कार्यको पनि कार्यभूत हुनुहुन्छ, उहाँलाई हामी प्रणाम गर्दछौँ। विशेष गरेर सम्पूर्ण प्रकारका आत्माहरूलाई सञ्चालन गर्ने, त्यस्तै गरेर आत्मा र ईश्वरको जुन प्रकारको सम्बन्ध रहेको छ त्यसलाई स्थापित गराउने प्रक्रियालाई माथि जसरी वर्णन गरियो त्यसरी अगाडि बढाउने परमेश्वरलाई मेरो प्रणाम रहेको छ। तथा जो जगतका कारण हुनुहुन्छ त्यस्तै गरेर जो पञ्चभूत पञ्चक पृथ्वी जल तेज वायु र आकाश बनाउनेवाला हुनुहुन्छ, पञ्च तन्मात्राहरू हुनुहुन्छ, ती परमेश्वरलाई हामी प्रणाम गर्दछौँ। जो भोक्ता हामीले भगवानका नाममा दिएको कुराहरू लिनुहुन्छ त्यस्ता भोक्ता, त्यस्तै गरेर भोग्य हामीले दिएको प्रसाद जो रहेको छ, त्यस्तै गरेर स्रष्टा नयाँ बनाउनेवाला तथा सृज्य तथा कर्ता र कार्यरूप स्वयं हुनुहुन्छ, त्यस परम पदलाई हामी प्रणाम गर्दछौँ। त्यस्तै गरेर जो विशुद्ध बोध स्वरूप नित्य अजन्मा अक्षय अव्यय तथा अविकारी हुनुहुन्छ, त्यही विष्णुको परम पद हो, जुन न स्थूल छ न सूक्ष्म न कुनै अन्य विशेषणको विषय छ, त्यही भगवान विष्णुको नित्य निर्मल परम पद हो, उहाँलाई हामी प्रणाम गर्दछौँ। जसको अयुतांश 10,000को एक अंशको पनि अयुतांश अर्थात् 10 करोडको एक अंशमा यो विश्व रचनाको स्थिति रहेको छ, शक्ति रहेको छ तथा परब्रह्म स्वरूप हुनुहुन्छ, ती अव्ययलाई हामी प्रणाम गर्दछौँ। नित्ययुक्त योगीगण आफ्नो पुण्य पापादिको क्षय भएपछि ओमकारद्वारा चिन्तनीय जुन अविनाशी पदको साक्षात्कार गर्दछन्, त्यही भगवान विष्णुको परम पद हो, जसलाई देवगण मुनिगण शङ्कर तथा म कसैले पनि जान्न सक्दैनन्, त्यही परमेश्वर श्री विष्णुको परम पद हो, जुन अभूतपूर्वक देवको ब्रह्मा विष्णु र शिव रूप शक्तिहरू छन्, त्यही भगवान विष्णुको परम पद हो। हे सर्वेश्वर, हे सर्वभूतात्मन, हे सर्वरूप, हे सर्वाधार, सबैका आधार हुनुभएका कहिल्यै नाश नहुने हे अच्युत, हे भगवान श्री विष्णु, हामी भक्तहरूमाथि प्रसन्न भएर हामीलाई दर्शन दिनुहोस्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हवस् दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णुपुराण अन्तर्गतको यो आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुने नै छौँ। श्री लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।